मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
नेपाल तेक्वान्दो संघको आयोजनामा हुन लागेको मैत्रीपुर्ण तेक्वान्दोका लागि बेलायतबाट चर्चित खेलाडी तथा पदाधिकारी नेपाल आएका छन्। बेलायतका लागि 4 पटक ओलम्पिक खेलेर काँस्य पदक विजेता तथा 3 पटक विश्व च्याम्पियन र 4 पटक युरोपियन च्याम्पियन बनेकी रासा स्टेफेन्सोन नेपाल आएकी हुन्। उनले सन् 2008 मा बेजिङ ओलम्पिकमा देशका लागि काँस्य पदक जित्दै इतिहास बनाएकी थिइन्। हाल ब्रिटिस तेक्वान्दो संघकी अध्यक्ष समेत रहेकी उनीसँगै पारा तेक्वान्दो खेलाडी एमी ट्रुसडेल्पी पनि नेपाल आएकी छिन्। उनले सन् 2009 मा भएको पहिलो विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक जितेकी थिइन्। साथै उनी सन् 2017 सम्म अनडिफिटेड पनि रहेकी थिइन्। बायाँ हात नभएकी 30 वर्षीय एमीले 2014 र 2017 मा विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेकी थिइन्। यी दुईसँगै युके स्पोर्ट्सकी प्रमुख डामी क्याथरिन ग्वेन्जेर र बोर्ड सदस्य जोन डोसोन पनि नेपाल आएका छन्। उनीहरूले नेपालमा आएर नेपाली तेक्वान्दोका साथै पारा तेक्वान्दोको विषयमा जानकारी लिने र दोहोरो सहयोगका लागि छलफल गर्ने बताइएको छ।
So we wanted to do some work together in partnership to see if we could sort of help get more people involved in the sport and get the sort of use some of our coaches from Great Britain to come over and do some work with coaches here and develop the whole sport.
How many days are you staying in Nepal and what is the schedule?
I'm going to be here only for a few days, sadly, and it's my first time, so I'm hoping to see as much as I can.
Are you visiting other place or not? Only this is the purpose?
Nepal's going to be bringing a team, and we can have that relationship from the start, and meet each other and look after each other. And I hope that they come and have some success as well. And yeah, it's really exciting. It's only 2 months away.
यस्तै बेलायती तेक्वान्दोका प्रशिक्षक एन्ड्रु डिर पनि टिमसँगै नेपाल आएका छन्। उनीसँगै बेलायती तेक्वान्दोका प्रमुख कार्यकारी अधिकृत मेट आरके वाल्ड र युके स्पोर्ट्सकी अन्तर्राष्ट्रिय सम्बन्ध सल्लाहकार क्याथरिन स्विट पनि रहेकी छिन्। यस्तै युके स्पोर्ट्सकी मुख्य इभेन्ट सल्लाहकार जेनी पेटोर्सन पनि नेपाल भ्रमणमा रहेकी छिन्।